सर्वप्रथम त म्याग्दीका सम्पूर्ण मतदाताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि हामीले विगतदेखि भनेको थियौँ कि तपाईँको क्षेत्रमा एउटा हिरा आएका छन्, चिन्ने नचिन्ने जिम्मा तपाईँको। साँच्चै नै म्याग्दीवासीले यति विवेक प्रयोग गर्नुभएको छ कि महावीर पुनले म्याग्दीबाट 22,850 भारी मतान्तरले उहाँ विजय हुनुभएको छ। महावीर पुनज्यूलाई पनि बधाई छ र उहाँको निकट प्रतिद्वन्द्वी हरिकृष्ण श्रेष्ठ नेकपा एमाले 7,911 मात्रै मत प्राप्त गरेको छ। अब दोस्रो कुरा, पहिलो कुरा महावीर पुनको जिताउनु थियो, त्यो सम्भव भइसकेको छ। अब दोस्रो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी र सम्पूर्ण त्यहाँका नेतासँग हामी अनुरोध गर्न चाहन्छु, महावीर पुन स्वतन्त्र जिते पनि महावीर पुनको लागि एउटा मन्त्रालय अनिवार्य रासोपाको बहुमत सरकारले दिनैपर्छ, किनकि महावीर पुन जस्ता व्यक्ति रासोपा यो देश बनाउन आएको यसपटक, त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि हिचकिचाहट नगरिकन महावीर पुनलाई चाहिँ शिक्षा तथा विज्ञान मन्त्रालयको मन्त्री बनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ र सम्पूर्ण रासोपाका कार्यकर्ताहरू र आम नेपाली जनताले पनि पार्टीमाथि यो प्रेसर बनाउनै पर्छ। हुन त अहिले रासोपाको आफ्नो एक्लै बहुमत आइरहेको छ, कसैलाई लिइराख्नुपर्ने जरुरी छैन, तर बहुमतको मात्रै कुरा होइन, यहाँ देश बनाउने कुरा छ, यहाँ यो देशलाई माथि लाने कुरा छ, किनकि रासोपाको लागि जम्मा 5 वर्षको समय छ। यदि यो 5 वर्षभित्र बहुमतको सरकार ल्याएर पनि रासोपाले काम गर्न सकेन, अब त संविधान संशोधन गर्नदेखि लिएर हरेक कुराको लागि रासोपाको लागि बाटो खुल्ला गरेको छ। भलै राष्ट्रिय सभाले छेक्न सक्ला, तर त्यहाँ पनि धेरै कुराहरू मिलिसकेको छ। त्यस कारणले गर्दाखेरि यो पटक महावीर पुनज्यूलाई मन्त्री बनाउनुपर्छ, शिक्षा तथा विज्ञान मन्त्री बनाउनुपर्छ र जेनजी सरकारले महावीर पुनले ल्याउनु भएको जुन किसिमको त्यो नीतिहरू विधेयकहरू रोकेको थियो, यानि कि बाहिर त्यो लागू गर्न नसकेको अवस्था थियो, अब त्यो रासोपा सरकारले गर्नुपर्छ भनेर सबैजनाले माग राख्न जरुरी छ। म फेरि पनि भन्न चाहन्छु, महावीर पुन जस्तो व्यक्ति यो देशलाई चाहिन्छ, किनकि जोसँग भिजन छ, जोसँग त्यो सम्बन्धी नलेज छ, होइन, त्यो फिल्डको उहाँ त्यो फिल्डमा खटिनु भएको छ, त्यही व्यक्तिलाई त्यो मन्त्रालयको त्यो जुन विज्ञ छ त्यही मन्त्रालयको चाहिँ मन्त्री बनाइदिने हो भने मात्र यो देशले अगाडि लान सक्छ। त्यस कारणले गर्दाखेरि महावीर पुन प्रविधिसँग निकै नजिक हुनुहुन्छ, उहाँ विज्ञानसँग एकदमै नजिक हुनुहुन्छ र उहाँ जस्तो व्यक्ति निर्वाचित हुनु भनेको तपाईँ हामी सबैको लागि चाहिँ एउटा गौरवको विषय पनि हो भन्न चाहन्छु है त। बाँकी अब अहिलेसम्मको अपडेटको कुरा गर्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 27वटा ठाउँमा जित हासिल गरिसकेको छ भने 90 ठाउँमा अग्रता लिएको अवस्था छ। यसै गरिकन काङ्ग्रेसले 5 ठाउँ जित हासिल गरिसकेको छ भने 9 ठाउँ अग्रता लिएको अवस्था छ। यसै गरिकन एमाले 2 ठाउँ जित हासिल गरेको छ र 10वटा ठाउँमा अग्रता लिएको अवस्था छ। यसै गरिकन नेकपाले 2 ठाउँ जित हासिल गरेको छ भने 10 ठाउँ अग्रता लिएको अवस्था छ। संस्कृति पार्टीले 5वटा ठाउँमा अग्रता लिएको छ, जित भइसकेको छैन। राप्रपाको 1 ठाउँमा अग्रता छ। यसै अहिलेको अवस्था यही छ। र समानुपातिक तर्फको कुरा गर्ने हो भने 60% भन्दा माथि मत चाहिँ रासोपाले पाइरहेको अवस्था छ। अहिलेसम्मको समानुपातिक मतमा चाहिँ 39,425 रासोपाको खातामा आएको छ। यसै गरिकन 11,791 काङ्ग्रेसको, अनि 6,304 एमालेको, त्यसपछि 2,530 नेकपाको, अनि 1,510 संस्कृति पार्टीको र 5,026 राप्रपाको, 170 प्रलोपाको, होइन, त्यसपछि 46 जसपाको र 606 चाहिँ नेमकिपाको आएको छ। र भक्तपुरमा पनि एउटा इतिहास तोडिएको छ। त्यहाँ यति लामो अहिलेसम्मको संसदीय इतिहाससम्म चाहिँ नेमकिपाका व्यक्ति जित्दै आएको थियो, तर त्यहाँ पनि त्यो किल्लालाई तोडेर यसपालि रासोपाले जितेको छ र रासोपाले काठमाडौँको सबै क्षेत्रमा क्लिन स्विप गरेको छ भने त्यसका अधिकांश क्षेत्रमा 90 भन्दा बेसी ठाउँमा चाहिँ रासोपाले लिड गरिरहेको छ र जित्ने पनि सम्भावना छ। किनभने अहिले चाहिँ ठुल्ठुला नेताहरू काङ्ग्रेस, एमाले, माओवादीका वरिष्ठ नेताहरूलाई चाहिँ दोब्बर तेब्बर मतले पछाडि पार्दै रासोपाका क्यान्डिडेटहरू अगाडि बढिरहेको अवस्था छ। खैर, रासोपालाई बधाई छ र बधाई सँगसँगै रासोपाको लागि एउटा निकै ठुलो चुनौती थपेको छ, किनभने अब हामीले बहुमत पाएन, यसले रोक्यो, उसले रोक्यो, विदेशीले रोक्यो, स्वदेशीले रोक्यो भन्ने अवस्था छैन। रासोपाले कुनै पनि हालतमा यो 5 वर्षभित्र यो देश बनाउनै पर्छ, यो देशको भ्रष्टाचारलाई तह लगाउनै पर्छ। अब रासोपालाई कुनै पनि बहाना बनाउने छुट छैन। त्यस कारणले गर्दाखेरि अन्तिममा फेरि पनि भन्न चाहे कि सबैजनाले यो पटक महावीर पुनज्यूलाई रासोपा सरकारमा चाहिँ शिक्षा तथा विज्ञान मन्त्री बनाउनै पर्छ भनेर प्रेसर गरौँ, एउटा अभियान चलाउँ, किनभने उहाँ जस्तो व्यक्ति स्वतन्त्रै जिते पनि हुन त भलै उहाँ भोलि रासोपामै जान पनि सकिएला, तर रासोपामा गए पनि नपए नि उहाँ चाहिँ मन्त्री बन्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो, मेरो धारणा हो। र यो अहिलेदेखि होइन, मैले चुनाव अगाडिबाटै महावीर पुनज्यूको लागि निरन्तर सपोर्ट छ र मेरो कुरा पनि यही छ। मैले अगाडि पनि के भनेको, चुनाव अगाडि पनि हामीले भनेको के हो भने म्याग्दीले एउटा स्वतन्त्र उठेको व्यक्ति महावीर पुनलाई जिताएर एउटा इतिहास बनाउनुपर्छ र रासोपाले पनि महावीर पुनलाई चाहिँ मन्त्री बनाएर चाहिँ इतिहास बनाउनुपर्छ भनेर हामीले पहिलेदेखि भन्दै आएको थियो। रासोपा होइन, अब आउने सरकारले। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा सबैले मनन पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस् है त।